नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गुरुराज घिमिरे। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य, नेवी सङ्घका पूर्व अध्यक्ष। नेपाली काङ्ग्रेसको अहिलेको जुन नेतृत्व छ सालाखाला नेवी सङ्घकै उत्पादन, यसैले छपक्कै ढाकेको छ भनेर भन्दा पनि हुन्छ। तर 70 लगभग नागेका नेतृत्वले नै काङ्ग्रेस अझै पनि हाँकेको छ। यसकारण पनि काङ्ग्रेसलाई अलिकति उनका आलोचकहरू, काङ्ग्रेसका आलोचकहरू बुढो पार्टी भन्छन्। दुईटा कारणले, एक, यसको स्थापना पनि लामो कालदेखि छ र यसले अहम भूमिका पनि निर्वाह गरेको छ। तर नेपालको जुन हविगत र नेपालीजनको जुन अवस्था छ, यसको मूलत जिम्मेवार नेपाली काङ्ग्रेस छ। खास गरी वामपन्थीहरू अर्थात् कम्युनिस्टहरू यसो भन्ने गर्छन्। हिजोका दिनमा पञ्चायत र राजा महाराजालाई आरोप लगाउँदा सहज थियो, अब त्यो अवस्था पनि रहेन। किन हामी नेपाली र हाम्रो देश नेपालको यो अवस्था छ, किन पछौटेपनको हामी शिकार छौँ? यो निरन्तर प्रश्नको रूपमा छ। राजनीति गर्ने नेतृत्व पङ्क्ति ड्रामेटिकल्ली प्रस्तुत हुन्छ। काङ्ग्रेसले कम्युनिस्टलाई आरोप लगाउँछ, कम्युनिस्टले काङ्ग्रेसलाई आरोप लगाउँछ, तर समग्रमा हाम्रो अवस्था त्यति राम्रो छैन, समग्रमा नेपाल र नेपालीको। आज म गुरुराज घिमिरेसँग, नेवी सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अर्थात् नेपाली काङ्ग्रेसलाई पनि राम्ररी बुझेको र विकास भएको घटनाक्रमलाई पनि नजिकबाट निहालिरहनुभएका गुरुराज घिमिरेसँग समग्रमा आज म आगामी मङ्सिर 10 र 21 गते सम्पन्न हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन, बृहत लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धन र देश ध्रुवीकरणमा गएको अवस्था र कतिपय यस्तो अवस्थामा हाम्रो देश प्रवेश गरेछ, शान्ति सुरक्षाका सवालमा पनि गम्भीर चुनौतीहरू देखा पर्न थाले। अर्थात् त्यति सहज रहेनछ चुनाव भन्ने पनि अर्थ लाग्दैछ। केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले अलिकति पृष्ठभूमि आम दर्शकलाई पनि जानकारी होस् भनेर बताइदिएँ।
हजुर,
तपाईँलाई मैले युवा नेता भनेको छु अघि। काङ्ग्रेसमा युवा नेता भूमिका शून्य भयो, निर्णायक तहमा पनि युवाहरूले त्यस्तो भूमिका निर्वाह गर्न सके देखिएन, अनुयायी फलोवर्स अनि के को युवा नेता भन्ने प्रश्न र काङ्ग्रेसका युवा नेतृत्व पङ्क्तिमा रहेर काम गर्न इच्छुक पनि फ्रस्ट्रेट भएर पलायनको दिशातर्फ उन्मुख हुन थाले भनेर भनिन्छ। युवा नेता भनेर किन भन्ने ल बताइदिनुहोस् त। मैले यहीँबाट प्रारम्भ गरेँ अनि तमाम विषय त उठाउँछु नै, कृपया।
अब हेर्नुहोस्, नेपालको सन्दर्भमा, नेपालको परिप्रेक्ष्यमा हामीलाई अथवा झन्डै झन्डै 55-60 वर्ष उमेर पुगिसकेका व्यक्तिहरूलाई पनि युवा नेता भन्ने प्रचलन छ। र वास्तवमा भन्ने हो भने म नै युवाको कोटीमा पर्दिनँ। युवाको मापदण्ड मैले नाघिसकेको छु, राष्ट्रिय मापदण्ड पनि नाघेको छु, अन्तर्राष्ट्रिय मापदण्ड त धेरै अगाडि नै नाघिसकेको हो। त्यसो भएको हुनाले चलन चल्तीको अब हामीले प्रयोग गर्दै आएको, हामीले चाहिँ नि युवा भनेर चाहिँ नि एउटा राष्ट्र चलाएर अवकाश लिइसक्नुपर्ने, राज्य सञ्चालनको जिम्मेदारी निर्वाह गरेर अवकाश लिइसक्नुपर्ने उमेर समूहका व्यक्तिहरूलाई पनि युवा नेता भन्ने हाम्रो प्रचलन छ। यो परिपाटी भइसक्यो। त्यसैले मूलत कुरा के हो भने युवा नेता भन्नाले चाहिँ निर्णय प्रक्रियामा हस्तक्षेप गर्न सक्ने, निर्णय प्रक्रियालाई प्रभाव पार्न सक्ने, देश र जनताको पक्षमा निर्णय गराउन सक्ने, लोकतन्त्रको पक्षमा निर्णय गराउन सक्ने, अग्रगति र परिवर्तनको पक्षमा निर्णय गराउन सक्ने उमेर समूहलाई वास्तवमा उमेरले र विचारले, खास गरिकन उमेरले मात्रै होइन, शारीरिक तन्दुरुस्ती अथवा उमेर विचार वैचारिक मान्छे छ भने उसलाई चाहिँ नि युवकत्व भएको व्यक्तिभन्दा फरक पर्दैन।
विचार बडा महत्त्वपूर्ण छ है।
हामीले देख्यौँ नि 85 वर्षको उमेरमा गिरिजाप्रसाद कोइराला न्यु रोडमा रत्न पार्कमा प्रहरीको लट्ठी खाँदै हुनुहुन्थ्यो, होइन? एउटा तरोताजा नयाँ पुस्तालाई प्रोत्साहित गर्न सक्ने, मोटिभेट गर्न सक्ने, प्रेरित गर्न सक्ने क्षमता उहाँमा थियो।
87 वर्षसम्म पार्टीको नेतृत्व गर्नुभयो, मुलुकको नेतृत्व गर्नुभयो। 95 वर्षको उमेरमा मृत्युशैयामा छटपटाइराखेको चाहिँ नेल्सन मण्डेलालाई संसारले भन्दै थियो कि नेल्सन मण्डेला तिम्रो अझै जरुरी छ, संसारलाई खाँचो छ, होइन, मृत्युले तिमीलाई चाहिँ अँगालो हाल्न नसकोस्, तिमी बच बाँच, अझै तिम्रो नेतृत्वको आवश्यकता छ भन्दै थियो नि त संसारले। भनेपछि त उमेर बाधक होइन रहेछ चाहिँ संसारलाई, मुलुकलाई, समाजलाई नेतृत्व गर्नका लागि। तर तपाईँले भन्नुभएको कुरा के हो भने उमेर पनि भएको र विचार पनि भएको व्यक्ति छ भने, नेतृत्व छ भने त्यो सुनमा सुगन्ध हुन्छ।
तर काङ्ग्रेसको सवालमा अरू पार्टीमा पनि त्यस्तै छ, काङ्ग्रेसलाई मात्रै मैले कुनै भनेको होइन। के भयो त? युथ ग्रुप कहाँ छन् अहिले? किन त्यो निर्णायक भूमिका किन निर्वाह गर्न सकेन? मानिस नयाँ नेतृत्व, युवा नेतृत्व यस्तो कुरा गरिरहन्छन् कि निरन्तर। पार्टी त कहिले बुढो हुँदैन, तर त्यो विचार, त्यो वैचारिक पक्ष निर्णायक भूमिका निर्वाह गर्ने युवा पङ्क्ति फ्रन्टमा आउन सकेन। के भयो काङ्ग्रेसमा?
अब हेर्नुहोस्, यो संसारमा भएका दुई तिहाई आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनहरू युवाहरूका कारणले हुन्छन् संसारमा। खास गरी राजनीतिक परिवर्तनहरू, दुई तिहाई परिवर्तनहरू युवाहरूकै कारणले भएका छन्। तर संसारमा त्यस्ता दुई तिहाई मुलुकहरू छन्, परिवर्तनपछि युवाहरूलाई सोधखोजै गर्दैनन्, त्यसको अपवाद नेपाल हुन सक्दैन र त्यही सेरोफेरोमा हामी छौँ। र नेपाली कङ्ग्रेसमा चाहिँ निर्णय प्रक्रियालाई प्रभाव पार्ने जस्तो पद्धति नेपालका राजनीतिक पार्टीहरूमा पद्धतिभन्दा व्यक्ति हाबी छ, व्यक्ति चाहिँ को व्यक्तित्व हाबी छ समग्रमा नेपालका राजनीतिक पार्टीहरूमा कतिपय अवस्थामा राज्य सञ्चालनमा पनि पद्धतिभन्दा व्यक्ति हाबी छ।
समग्रमा
कसले फोन गर्यो, कसले भन्यो भन्दा पूर्व प्रधानमन्त्रीले भन्यो, फलानु पार्टीको सभापतिले भन्यो, होइन, फलानु चाहिँ गृहमन्त्री भइसकेको व्यक्तिले भन्यो, त्यसैले यो काम गर्नुपर्छ, अलिकति नियम मिचेर भए पनि गर्नुपर्छ। योग्य मान्छे छ अर्को प्रतिस्पर्धी, तर उसको पक्षमा कसैले पनि चाहिँ वकालत गरेन अथवा भनसुन गरेन, त्यसैले त्यो व्यक्तिलाई रोके पनि फरक पर्दैन, हाम्रो चाहिँ व्यवसायमा धक्का पुग्दैन, हाम्रो वृद्धि विकासमा असर पर्दैन। बरु यो भनसुनबाट जो व्यक्तिको नाम आएको छ, जसले भनेको छ, यो काम हामीले गरिदियौँ भने हाम्रो वृद्धि विकासलाई बल पुग्छ, हाम्रो व्यवसायलाई चाहिँ सहयोग पुग्छ भन्ने प्रवृत्ति, त्यस्तो मनोविज्ञान चाहिँ नेपाली समाजमा जतासुकै हाबी छ। त्यसो भएको हुनाले यो चाहिँ नेपाली समाजको ठुलो रोग हो। र अर्को कुरा तपाईँले नेपाली कङ्ग्रेसमा युवाहरूको स्थितिको कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसमा युवाहरू उपल्लो ठाउँमा मुख्य नेतृत्वमा मात्रै चाहिँ नै युवाहरू अहिले नदेखिएको हो। नेपाली कङ्ग्रेसको वडादेखि गाउँ, नगरपालिका, जिल्ला, अहिलेको प्रदेश सभाका उम्मेदवार, प्रतिनिधि सभाका उम्मेदवारहरू तपाईँले हेर्नुभयो भने भरमार युवाहरूको अवस्था चाहिँ व्याप्त देखिन्छ। र नेपाली कङ्ग्रेसको महाधिवेशनमा पनि 12औं महाधिवेशन, 13औं महाधिवेशनमा झन्डै 40% युवाहरू निर्वाचित भएर आए, मनोनित भएर आए, होइन। सरकारमा सहभागिताको सन्दर्भमा पनि युवाहरू चाहिँले अवसर पाए। त्यसो भएको हुनाले अवसरै नपाउने भन्ने चाहिँ छैन, तर अवसर दिँदाखेरि चाहिँ नि पुस्तागत आधारमा दिइँदैछ अथवा नेतासँगको व्यक्तिगत सम्बन्धका आधारमा दिँदैछ अथवा पार्टीभित्रको गुटगत आधारमा दिँदैछ, त्यो बहसको विषय हुनसक्छ। समग्र हाम्रो न्याय पद्धतिले एउटा सिङ्गो पुस्तालाई, योगदान गरेको पुस्तालाई, त्यसका प्रतिनिधि पात्रहरूलाई चाहिँ अवसर दिँदैछ या व्यक्तिगत सम्बन्धका आधारमा दिँदैछ भन्ने कुरा चाहिँ बहसको विषय हुनसक्छ, तर युवाहरूले अवसरै नपाएको भन्ने कुरा चाहिँ होइन।
क्रमशः बढोत्तरीमा छ र निर्णायक भूमिका युवा पुस्ताले त्यो हैसियत प्राप्त गर्दै जान्छन्, परिस्थितिले पनि त्यस्तो सिर्जना गर्छ, त्यतातर्फ प्रेरित छ भनेर भन्नुभयो होइन।
हजुर
अब म तपाईँको ध्यान नै चुनावतर्फ लागेँ है। हामी मङ्सिर 10 र 21 गते प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ।
हजुर हजुर।
मैले प्रारम्भमा बताएँ नि, यो जुन नेपालको जुन अवस्थाबाट गुज्रिरहेको छ र नेपाली जन जुन पछौटेपनको शिकार छन्, विकासको हिसाबले पनि हामी पछि परेका छौँ। कम्युनिस्टहरू अर्थात् वामपन्थीहरू खास गरी भन्छन् यो अवस्था सिर्जना हुनमा मूलत जिम्मेवार काङ्ग्रेस छ र यो जुन ढङ्गको अहिले ध्रुवीकृत भएर नेपालको राजनीति अघि बढेको छ, वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माणको कल्पना गरिएको छ, लोकतान्त्रिक गठबन्धन भनिएको छ। लोकतान्त्रिक गठबन्धन त्यो अर्थमा हुन सकेको छैन।
तसर्थ अस्थिरताको मूल कारक काङ्ग्रेस र कमजोर सरकार, अर्थात् बहुमत प्राप्त नहुने अवस्था भएका कारण हामीलाई बहुमत दिनुहोस्, हामी स्थिर सरकार दिन्छौँ, सबल सरकार दिन्छौँ। कम्युनिस्टहरू यो लोकप्रिय स्लोगन काहीँ न काहीँ स्थिरता र स्थायित्वका लागि मानिसलाई प्रेरित गरिरहेछन्। अब बताइदिनुहोस् त, काङ्ग्रेसलाई भोट किन दिने? तपाईँ एउटा, मैले युथै लिडर भने है फेरि पनि, किनभने विचारको सबै हिसाबले काङ्ग्रेसलाई मत किन दिने?
हजुर हजुर हजुर।
यो पटक बारम्बार प्रयोगबाट असफल, नेतृत्व पनि त्यस्तै बुढो, किन दिने भन्ने विषय उठ्यो। ल यही जवाब दिनुहोस्, अनि त्यसपछि म अघि बढ्छु कृपया।
अब पहिलो कुरा त चाहिँ एमालेका साथीहरूले चाहिँ नि अथवा वाम गठबन्धन, कम्युनिस्ट गठबन्धन जुन अहिले आएको छ, उनीहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई सम्पूर्ण दोष लगाउनु चाहिँ यो चाहिँ पूर्वाग्रहपूर्ण छ। यो उनीहरूको दृष्टिदोष भन्दा पनि पूर्वाग्रह नै हो, नम्बर एक कुरा। अब नम्बर दुई कुरा, राजनीतिक स्थिरता र स्थायित्वका लागि चाहिँ नि वाम गठबन्धन, कम्युनिस्ट गठबन्धन भन्नुभएको छ उहाँहरूले। अब चुनाव अगाडि गठबन्धन निर्माण गर्नु, विपक्षीभन्दा बलियो चाहिँ मोर्चाबन्दी गर्नु, निर्वाचनको मैदानमा विपक्षीलाई परास्त गर्न खोज्नु, आफू जित्न खोज्नु, यो प्रजातान्त्रिक व्यवस्थामा कुनै नयाँ कुरा होइन, अनौठो कुरा होइन। र उहाँहरूको त फेरि के छ भने उत्पत्तिको कथा एउटै छ, पुर्खा एउटै छन्, प्राधिकार एउटै छ, झन्डा एउटै छ, दर्शन एउटै छ, पुग्ने लक्ष्य एउटै छ, गन्तव्य एउटै छ, होइन? काम गर्ने तात्कालिक शैलीमा केही कुराहरूमा पृथकता देखिएको मात्रै हो। यद्यपि धेरै कुरामा समानता उहाँहरूको देखिन्छ, दार्शनिक वैचारिक समानता छ। त्यसैले उहाँहरूका बीचमा चुनावी गठबन्धन हुनु कुनै नयाँ कुरा होइन, यसलाई मैले अस्वाभाविक रूपमा लिएको छैन। तर कुन समयमा उहाँहरूले गठबन्धन गर्न लाग्नुभयो भन्दा हामीले चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ संविधानको घोषणा गरेर स्थानीय तहको निर्वाचन सम्पन्न गरेर प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी हामीले जारी गरेको संविधानको पूर्ण कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने समयमा मोडमा आएर, बिन्दुमा आएर उहाँहरूले जबरजस्त एउटा गठबन्धनको नारा अगाडि सार्नु भएको छ। चुनावी तालमेलको कुरा र एकतासम्मको कुरा, यो नेपाललाई चाहिँ नि कम्युनिस्टको केन्द्र बनाउने, संसारका कम्युनिस्टहरूको केन्द्र बनाउने, सर्वहाराहरूलाई सन्देश दिने, 10 वर्षभित्र साम्यवाद ल्याउने, यी सब कुराहरू उहाँहरूले जुन गर्नुभएको छ, एउटै कम्युनिस्ट पार्टी बनाउने, यो चाहिँ हामीले जारी गरेको संविधानको बर्खिलाफ छ। संविधानको प्रस्तावनामै उल्लेख छ, लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भनेको छ। उहाँहरू के भन्दै हुनुहुन्छ, साम्यवादको स्थापना गर्ने, संसारभरिको कम्युनिस्टहरूको केन्द्र बनाउने, एउटै कम्युनिस्ट पार्टी बनाउने, सर्वहारालाई नयाँ सन्देश दिने भनेपछि त उहाँहरूको चाहिँ ह्याङओभर परम्परागत कम्युनिजमको जुन प्रयोगले संसारलाई क्षत विक्षत बनायो, मानव सभ्यतामा जुन कलङ्क लगायो, करोडौँ मान्छेलाई मार्यो, त्यसको ह्याङओभर त अझै बाँकी रहेछ नि त। भनिसकेपछि अहिले नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने अहिले वामपन्थी ध्रुवीकरण अथवा कम्युनिस्ट ध्रुवीकरण को कुनै दरकार थिएन। अहिले स्वाभाविक रूपबाट मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर अझ ल ठिक छ, गठबन्धन पनि ठिक छ उहाँले बनाउनु भयो, तर 10 वर्षभित्र साम्यवाद ल्याउने यी सब कुराहरूको जरुरी थिएन। अहिले उहाँहरूले मित्रवत प्रतिस्पर्धा, मैत्रीपूर्ण प्रतिस्पर्धा गरे भए उहाँहरूले हुन्थ्यो। त्यसो भएको हुनाले यो अनुचित कुराहरू, यो अवाञ्छितै कुराहरू उहाँहरूले लिएर आउनुभएको छ। यसमा नेपाली जनताले यो कुराहरूलाई सहज रूपमा लिएका छैनन्। निर्वाचनको मैदानमा नेपाली जनताले लोकतन्त्रको पक्षमा आफूलाई उभ्याउनु पर्छ भन्ने मलाई लाग्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, नेपाली कङ्ग्रेसलाई नै किन भोट दिने भन्दा नेपाली राजनीतिको चाहिँ नयाँ युगको ढोका हामीले खोल्यौँ। 7 सालको जनक्रान्ति चाहिँ नयाँ युगको ढोका खोल्ने ऐतिहासिक कदम थियो। राणाहरूको बर्बर तानाशाही पारिवारिक शासन व्यवस्थालाई पल्टाएर प्रजातन्त्र ल्याउने कुरा कल्पनासम्म गर्न नसकिने अवस्थामा हाम्रो नेता जननायक बीपी कोइरालाले चाहिँ जनक्रान्तिको आयोजना गर्नुभयो, नेतृत्व गर्नुभयो, मुलुकलाई परिवर्तनको बाटोमा लिएर जानुभयो, नम्बर एक कुरा। र 7 सालको जनक्रान्तिदेखि 72 साल असोज 3 गतेसम्म आउँदा नेपाली समाजलाई अग्रगमनतिर लिएर जाने, प्रगति र समृद्धिको बाटोमा लिएर जाने काम हामीले नै गऱ्यौँ। 15 सालको सरकारले के गरेन? विश्वविद्यालयको स्थापनादेखि लिएर बेट बेगारी उन्मूलनदेखि लिएर जङ्गलको राष्ट्रियकरण गर्नेदेखि लिएर सहकारी आन्दोलनको प्रारम्भदेखि लिएर वीरता प्रथाको चाहिँ उन्मूलनदेखि लिएर होइन, वास्तवमा यो विकासको एउटा चाहिने प्रारम्भिक रूपरेखा चाहिने र पूर्व पश्चिम राजमार्गको रूपरेखा कोर्ने कामदेखि लिएर राजमार्ग पछि बन्यो होला, रूपरेखा हामीले नै कोर्यौँ भनिसकेपछि त्यो विकासको आधारशिला हामीले निर्माण गऱ्यौँ। 15 सालको निर्वाचन पछिको सरकारले 46 सालको परिवर्तन पछिको कुरा गरौँ, 48 सालमा हामीले सरकार सम्हाल्दाखेरि जम्मा 12.5 अरब रुपियाँ मात्रै थियो राष्ट्रको ढुकुटीमा। अहिले 700 अरबको राजस्व जम्मा भएको छ। के कारणले? नेपालमा जम्मा एउटा साई नेपाल वायुसेवा निगम चल्थ्यो, एउटा हवाईजहाज चल्थ्यो, सरकारी चाहिँ ध्वजावाहक, राष्ट्रिय ध्वजावाहक। अब अहिले दर्जनौँ हवाईजहाज कम्पनीहरू छन्, तिनले रोजगारी सिर्जना गरेका छन्, तिनले राजस्व बुझाएका छन् र एउटा नागरिक उड्डयनको क्षेत्रमा एउटा ठुलो क्रान्ति भएको छ, फड्को मारेको छ। हाम्रो उदार अर्थनीतिको कारणले, नेपाली कङ्ग्रेसले अवलम्बन गरेको उदार अर्थनीतिको कारणले त्यो सम्भव भएको। त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु सगरमाथा टेलिभिजन मार्फत नेपालमा एउटा मेडिकल कलेज मात्रै थियो 2046 सालभन्दा अगाडि, टिचिङ हस्पिटल महाराजगञ्ज, जसले 125 डाक्टर उत्पादन गर्थ्यो हरेक वर्ष। अहिले दर्जनौँ मेडिकल कलेजहरू उत्पादन भएका छन्, 1100-1200 चाहिने डाक्टर हरेक वर्ष उत्पादन हुन्छ र मेडिकल कलेजहरूले रोजगारी पनि सृजना गरे, डाक्टर पनि उत्पादन गरे। ती डाक्टरहरू नेपाली बजारमा पनि खपत हुन्छन्, श्रम बजारमा होइन, र विदेशी श्रम बजारमा पनि ती डाक्टरहरू गइरहेका छन्, त्यहाँ पनि खपत भइरहेका छन्। र तिनीहरूले मेडिकल कलेजहरूले रोजगारी मात्रै सिर्जना गरेनन्, उनीहरूले चाहिँ राजस्व पनि बुझाए। त्यसै 12.5 अरबबाट 7 खरब राजस्व भएको छैन। त्यति मात्रै होइन, नेपालमा 5-6वटा ब्याङ्क मात्रै थिए, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, हिमालयन ब्याङ्क, प्राइभेट सेक्टरको एक दुईवटा बाहेक अहिले 117वटा क र ख श्रेणीका ब्याङ्कहरू छन्। अरू वित्तीय संस्थाहरूको त गणना गरेर साध्य छैन। ती वित्तीय संस्थाहरूको स्थापना चाहिँ हाम्रो उदार अर्थनीतिका कारणले सम्भव भएको हो। तिनीहरूले रोजगारीको पनि सृजना गरे, उनीहरूले राजस्व पनि बुझाए। हामीले कर्णालीमा पुल बनायो, त्यत्रो पुल सुदूरपश्चिमसँग सम्बन्धै थिएन नेपालको, इन्डिया भएर काठमाडौँ आउनु पर्थ्यो। 2050 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा त्यो पुलको निर्माण भयो। सुदूरपश्चिमका 22वटा खोलामा पुल हामीले निर्माण गऱ्यौँ। सुदूरपश्चिमको जनजीवनमै एउटा परिवर्तन आयो, फेरबदल आयो, हामी पनि नेपाली हौँ, काठमाडौँसँग हाम्रो सम्बन्ध छ भन्ने अनुभूति हामीले गरायौँ। त्यसो भएको हुनाले यति ठुलो, अब टेलिफोनमा हेर्नुहोस्, यति ठुलो क्रान्ति भयो संसारमा। 72,000 टेलिफोन लाइन थियो 46 सालभन्दा अगाडि। अहिले टेलिफोन लाइन नेपालको जनसङ्ख्याभन्दा बढी छ, 2 करोड 80 लाख टेलिफोन लाइनको वितरण भएको छ। एनसेल जस्तो प्राइभेट सेक्टरको टेलिफोन आएको छ, युटिएल आएको छ, अरू चाहिँ टेलिफोन कम्पनीहरू, दूरसञ्चार कम्पनीहरू आएका छन्। उनीहरूले रोजगारीको सृजना गरेका छन्, उनीहरूले राजस्व बुझाएका छन्। त्यसैले त 700 अरबको चाहिँ राजस्व अहिले हामीले निर्माण गऱ्यौँ। र अब अहिले हामीले भनेका छौँ 5 वर्षभित्र 50 खरबको हामी चाहिँ नि अब बनाउँछौँ हाम्रो चाहिँ अर्थतन्त्रको आकार, र 10 वर्षभित्र हामी 100 खरबको बनाउँछौँ अर्थतन्त्रको आकार। अब 10 वर्षभित्र 32 लाख पर्यटक हामी भित्र्याउँछौँ, हामीले भनिराखेका छौँ। 10 वर्षभित्र 500 किलोमिटर रेलवे लाइन हामी चाहिँ स्थापना गर्छौँ, हामीले भनिराखेका छौँ। 7 वर्ष के अरे 46 सालमा जम्मा 7,000 किलोमिटर मात्रै सडक रहेछ, हेर्नुहोस् हामीले सरकार सम्हाल्दा, र अहिले चाहिँ 80,000 किलोमिटर सडक पुगेको छ। कसको कारणले यत्रो विकासमा प्रगति भयो? एमाले के गर्यो? 2050 सालमा एउटा अरुण थर्ड परियोजना विश्व ब्याङ्कको सहयोगमा लगानीमा हाम्रो सरकारले ल्याउन लागेको थियो। विश्व ब्याङ्कलाई चिठी लेखेर असला माछा मर्छन्, वन नासिन्छ, त्यहाँको खेत जम्मै डुबाउँछ आदि इत्यादि चाहिँ नि एउटा चाहिँ नि कस्तो भने केटाकेटीपन एमाले प्रदर्शन गर्यो 2050 सालमा। नभए 3 फेज गरेर 1000 मेगावाट बिजुली उत्पादन गर्थ्यो प्रदेश नम्बर 1 का लागि। अरू कुनै चाहिँ हामीले विकासको लागि अरू कुनै काम गर्नुपर्ने आवश्यकता थिएन। त्यसो भएको हुनाले चाहिँ नेपाललाई चाहिँ अधोगतितर्फ लाने, नेपाललाई अविकासमै राख्ने, नेपाललाई पछौटेपनमै राख्ने, नेपाललाई गरिब राष्ट्रकै कोटीमा राख्ने र गरिबीमा खेल्ने, गरिब जनतालाई सपना देखाएर क्षितिज पारी अलकापुरी छ, भोकै हिँडौँ, नाङ्गै हिँडौँ, बलिदान गरेर हिँडौँ, मरेर हिँडौँ, अनि त्यो अलकापुरीमा पुगेर राज गरौँला भनेर क्षितिज जो कहिले भेटिँदै भेटिँदैन, जो निराकार छ त्यो ठाउँमा चाहिँ पुर्याएर चाहिँ हामी चाहिँ सुखभोग गरौँला भन्ने सपना बाँडेर नेकपा एमाले चाहिँ नेपाली जनताको संवेदनामा खेलिराखेको छ। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस बाहेक अरू राजनीतिक पार्टीलाई जनताले मत दिने कुरा हो, आफ्नो इच्छाको कुरा हो, अरू पार्टीहरूलाई पनि दिन सक्छन्, त्यो अधिकारमा हामी चाहिँ नै बन्देज लगाउन सक्दैनौँ। तर के हो भने अहिले छान्दाखेरि नेपाली कङ्ग्रेस बाहेक अथवा लोकतान्त्रिक गठबन्धनमा सामेल भएका दलहरू बाहेक अरू दललाई चाहिँ मत हाल्दा देशको पनि भलो हुँदैन, नेपाली जनताको पनि भलो हुँदैन, लोकतन्त्रको भविष्य पनि सुनिश्चित हुँदैन।
दुईटा विषय मैले जोड्न चाहेँ है। यो 21औं शताब्दी हो, यस्ता खालका विकास यसै हुने थिए, किनभने संसारको वेब हो यो, काङ्ग्रेसका कारण मात्रै भएको होइन। आलोचना गर्नेहरू यसै हुन्थ्यो, यो चिज त यसै हुँदै हुँदै जाने थियो, केही न केही फेसिलिटेट अर्थात् केही व्यवस्थापन त भयो होला, तर हुन्थ्यो भन्ने एक। नम्बर 2, यसको पनि जवाफ दिनुहोला, हाम्रो परनिर्भरता किन यसरी बढेको त बताइदिनुहोस् त। हामी जुन अवस्थामा छौँ, काहीँ न काहीँ नेपाली जन अर्थात् हामीले पत्याएका नेताहरू निर्णायक हैसियत राख्दैनन् एडिबी र वर्ल्ड ब्याङ्क आर्थिक सवालमा, अनि छिमेकी देशहरू काहीँ न काहीँ प्रिभेल हुन थाल्यो पनि भन्छन्। यो दुईटा विषयको जवाफ दिनुहोस् त, अनि म तेस्रोमा जान्छु।
होइन, विकास यसै हुन्थ्यो भन्ने जुन कुरा छ नि, विकास यसै हुन्थ्यो भने आज अमेरिका अमेरिका बन्दैन थियो, चाइना पनि बन्दैन थियो, होइन। मैले कुनै आग्रह पूर्वाग्रह राख्दिनँ राजनीतिक कारणले, र चाहिँ युरोप पनि बन्दैन थियो, कोरिया पनि बन्दैन थियो, जापान पनि बन्दैन थियो। दोस्रो विश्वयुद्धले क्षत विक्षत भएको जापान आज चाहिँ संसारको चाहिँ तेस्रो ठुलो अर्थतन्त्र, third largest economy of the world, जापानको इकोनोमी तेस्रो आकारको छ, ठुलो आकारको छ। भनेपछि त्यो यसै विकासको प्रक्रिया संसारभरि भएको विकासको लहरले छोपेर, त्यसले छोएर चाहिँ त्यो विकास भएको होइन। मेहनती पौरखी जापानीहरूले जापान बनाए, मेहनती पौरखी कोरियनहरूले कोरियन बनाए। अहिले कोरिया जानुहोस्, युरोपभन्दा कहाँ कम छ, अमेरिकाभन्दा कहाँ कम छ। संसारका धनी राष्ट्रहरूमा उच्चतम चाहिँ के भन्छ मानव विकास सूचकाङ्कको माथिल्लो बिन्दुमा छ कोरिया। एउटै पुस्ताले मेहनत गर्यो, त्यही पुस्ताले भोग्यो भनिन्छ नि त। एउटै पुस्ताले मेहनत गरेर त्यही पुस्ताले भोग्नु, त्यो सुखभोग गर्नु चाहिँ विकासलाई भोग्नु त्यो चाहिँ अब के भन्छ सम्भव छैन भनिन्थ्यो, तर कोरियनहरूले त्यो भोगेर देखाए। त्यसो भएको हुनाले यसै विकास हुँदैन थियो। हामीले चाहिँ जुन विकासको नीति अवलम्बन गऱ्यौँ, सन्तुष्ट हुने अवस्था बिल्कुल छैन, बिल्कुल छैन।
हामी सन्तुष्ट हुने अवस्था त छैन, होइन कि सन्तुष्ट हुने अवस्था छ भन्न खोज्नु भयो? मैले यस कारण भन्न खोजेँ, 50 लाख भन्दा तपाईँ आफै जानकार हुनुहुन्छ है, यस्तो लडेर भिडेर यो ठाउँमा पुगिसक्नु भएको छ।
हजुर,
50 लाख भन्दा बढी युवा युवती विदेश काम गर्न बाध्य छन् गुजाराका लागि।
बिल्कुल हो,
हाम्रो परनिर्भरता एक समयमा हामी निर्यात पनि गर्दा रहेछौँ, तर अहिले आयातमुखी छौँ। हाम्रो यो हविगत छ। अनि कसरी विकास भयो भन्ने संसारको देशहरूसँग तुलना गर्दा हामी कहाँ छौँ हेर्नुहोस् त। अनि कसरी दाबी गर्ने भने के मैले,
बिल्कुल सही कुरा भन्नुभयो। हामी सन्तुष्ट हुने ठाउँ छैन, सन्तोषजनक अवस्था छैन।
अनि यसको जिम्मेवार काङ्ग्रेस हो बढ्ता भनेर भन्छन् के।
र त्यसको होइन, म बताउँदैछु। 2046 सालको राजनीतिक परिवर्तनपछि 48 सालमा भएको संसदीय निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो। नेपाली कङ्ग्रेसका नेता चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। तपाईँ हामीलाई राम्ररी सम्झना छ, स्मरण छ कि 30 दिन पनि पुग्दा नपुग्दै लोकतन्त्रमा चाहिँ बहुमतको सरकारलाई अथवा बनेको सरकारलाई 100 दिनसम्म काम गर्न दिने प्रचलन छ। एक त नेकपा एमाले संविधान जारी हुँदै 22 बुँदे असहमति आलोचनात्मक समर्थन चाहिँ उसले चाहिँ छ यो संविधानलाई भन्यो। उसले वाम मोर्चाको समेत सहभागितामा 46 सालको गणेश माझीको नेतृत्वमा भएको परिवर्तनलाई उसले सहज रूपबाट आत्मसात गर्न सकेन र 48 सालको निर्वाचनबाट बनेको सरकारलाई एक महिना पनि नपुग्दै उसले चाहिँ म दुईटा बम पड्काउँछु, एउटा कर्मचारीको बम, एउटा चाहिँ विद्यार्थीको बम, दुईटा बम पड्काएर यो चाहिँ सरकार ध्वस्त पार्छु भनेर 29 दिन सरकार बनेको 29 दिनका दिनदेखि राजनीतिक अस्थिरताको बीजारोपण गर्यो। के भएन यो मुलुकमा, काठमाडौँमा के भएन, मुलुकभरि के भएन, तहस नहस पार्ने काम नेकपा एमाले प्रारम्भ गर्यो। एउटा कुरा, एउटा कारण थियो राजनीतिक अस्थिरताको धेरै कारणहरूमध्ये एउटा कारण थियो। अर्को कारण चाहिँ नि 52 सालमा नेकपा माओवादीले चाहिँ नि सशस्त्र विद्रोह सुरु गर्यो, संसदीय व्यवस्थाको खिलाफमा, घुमाई फिराई हामीले गरेको परिवर्तनको खिलाफमा र राजनीतिक स्थिरताको विपक्षमा। किनभने सशस्त्र विद्रोह सुरु भइसकेपछि त राजनीतिक स्थिरतामा प्रश्न चिन्ह उठ्यो नि। हामीले विकासको 70% बजेट गाउँमा पठायौँ हामीले, होइन, चाहिँ नि ग्रामीण पूर्वाधार विकासदेखि ग्रामीण स्वावलम्बन कार्यक्रमदेखि खानेपानीदेखि स्वास्थ्यदेखि 46 सालभन्दा अगाडि 1000वटा मात्रै स्वास्थ्य केन्द्रहरू थिए नेपालमा, अहिले 4000भन्दा बढी स्वास्थ्य केन्द्रहरू अहिले स्थापना भएका छन्। हामीले विकासको जुन गति जुन प्रारम्भ गऱ्यौँ त्यसलाई अवरोध उत्पन्न गर्नका लागि, त्यसको व्यवधान उत्पन्न गर्नका लागि नेकपा एमाले अग्रसर भयो 48 सालमा र 52 सालमा चाहिँ नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गर्यो। 10 वर्ष हामी विद्रोहको शिकार भयौँ। विकासका सबै संरचनाहरूलाई तहस नहस पार्ने काम भयो। त्यसका बावजुद पनि अहिले जुन मैले आँकडा प्रस्तुत गरेँ, कसरी कुन एउटा वैचारिक दृढताले, जुन अठोटले, सङ्कल्पले नेपाली कङ्ग्रेसले आफू सरकारमा बसेर, किनभने धेरै समय त नेपाली कङ्ग्रेस सरकारमा बस्यो र यो विकासको प्रतिफल पनि जसो युएनडिपी र वर्ल्ड ब्याङ्क र आइएमएफको कुरा अहिले तपाईँले चर्चा गर्नुभयो, विकासको ढोका त ती संस्थाहरू, ती दात्री निकायहरू, ती दात्री मुलुकहरू नेपालमा भित्रिएपछि यहाँका सडकहरू बने, यहाँका पुलहरू बने, संविधान सभा भवनै बन्यो, क्यान्सर हस्पिटल बन्यो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो, अन्तर्राष्ट्रिय दात्री निकाय अथवा चाहिँ के भन्छ मुलुक, दात्री मुलुकको सहयोगबाट ती बन्या हो नि त। त्यो त हाम्रो अग्रसरतामा, हाम्रो नेतृत्वमा ती सबै विकासको चाहिँ कामहरू भयो नि त, विकास निर्माण हामीले गऱ्यौँ नि त। त्यसमा एमालेको योगदान के, त्यसमा माओवादीको योगदान के? उहाँहरूले राजनीतिक अस्थिरता पैदा गर्ने, नेपाललाई अविकास र पछौटेपनमा राख्ने, नेपाललाई गरिबीमा राख्ने, अनि त्यहाँबाट राजनीतिक सपना वितरण गर्ने, बाँड्ने सपनाको व्यापारी,
गरिबी, अशिक्षा, पछौटेपन, अभावमाथि खेल्ने होइन, कम्युनिस्टहरूलाई काहीँ न काहीँ त्यसमा सक्षम पनि छन्।
पछौटेपन, अभावमाथि खेल्ने। बिल्कुल बिल्कुल, हजुर।
अब यो पनि बताइदिनुहोस् न त, तर हरेक नेपालीको थाप्लोमा अब ठ्याक्कै आँकडा मलाई थाहा छैन, म कानुन र पत्रकारिताको विद्यार्थी भएको हुनाले अर्थशास्त्रका ज्ञाताहरू अलिक बढ्ता जान्लान्, 22,000 भन्दा बढी ऋण हरेक नेपालीको थाप्लोमा पनि छ भनेर भन्छन् नि त।
होइन, अब यो त दुईटा कुरा दुःखदै कुरा हो नेपालको। एउटा चाहिँ नि रेमिट्यान्सले मुलुकको अर्थतन्त्र धानिनु एउटा दुःखदै कुरा हो। यद्यपि विकल्प नहुन्जेल वैदेशिक रोजगारीमा जाने युवाहरूलाई नेपालमै रोक्ने, रोजगारको अवसरहरू सिर्जना गर्ने। अहिले हामीले भनेका छौँ यो हरेक वर्ष चाहिँ हामी 3 देखि 5 लाख रोजगारीको अवसर सिर्जना गर्छौँ। किनभने 32 लाख पर्यटक हामी भित्र्याउने भनिसकेपछि एउटा पर्यटकले उसले यहाँ गर्ने लगानीले केही न केही रोजगारीका अवसरहरू सिर्जना गर्छ र हरेक वर्ष 3 देखि 5 लाख रोजगारीको अवसर सिर्जना गर्ने चाहिँ हामी सङ्कल्प हाम्रो घोषणापत्रमा छ। त्यसो भएको हुनाले दुईटा कुरा दुःखदै कुरा हो। एउटा विदेशमा गएर चाहिँ नि आफ्नो श्रम बगाउने, बौद्धिक श्रम होस् या शारीरिक श्रम होस्, 50-55 डिग्रीको चाहिँ तापक्रममा गएर काम गर्नुपर्ने, घरमा चाहिँ नि जहान परिवार पाल्नका लागि उहाँबाट पैसा पठाउनु पर्ने दुःखद कुरा हो, यो गौरवको कुरा होइन। तथापि अरू केही विकल्प नहुँदा, अरू केही नहुँदाखेरि गर्नै पर्ने बाध्यता एउटा कुरा। यसलाई हामी विदेशमा गएका युवाहरूलाई अब उपरान्त हामीले एकल सरकार बनायौँ, हाम्रो चाहिँ बहुमत आयो, हाम्रो नेतृत्वमा सरकार बन्यो भने एउटा प्राथमिकता हाम्रो त्यो चाहिँ हामी हाम्रो प्राथमिकतामा त्यो एउटा पर्छ। र अब अर्को कुरा चाहिँ वास्तवमा यो चित्त नबुझ्ने नै कुरा हो कि मुलुक कहाँ छ, मुलुकलाई हामीले कहाँ पुर्याउनु छ, संसार कहाँ पुगिसक्यो, हाम्रो बहस केमा हुनुपर्ने, बहस केमा गर्दैछौँ। हामीले त राष्ट्रिय एकतालाई प्रवर्धन गरेर चाहिँ लोकतन्त्रवादी, त्यसपछि गैर लोकतन्त्रवादी अथवा कम्युनिस्ट भनौँ, त्यसपछि अब राजा पूर्व राजालाई समर्थन गर्ने पूर्व पञ्च भनौँ। हामीले त नेपाली कङ्ग्रेसको इतिहास तपाईँले हेर्नुभयो भने 7 सालको क्रान्तिपछि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाएर हामी सरकारमा सहभागी भयौँ। 46 सालको परिवर्तनपछि चाहिँ सरकारमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तत्कालीन पञ्चायत र राजाको पैरवी गर्ने त्यो विचारमा चाहिँ उभिएका दलहरूलाई पनि हामीले चाहिँ खुला राजनीतिक परिवेशमा पूर्वाग्रहपूर्ण व्यवहार हामीले गरेनौँ।
अरूको अस्तित्वलाई स्वीकार्ने नेचर काङ्ग्रेसको होइन।
अरूको अस्तित्वलाई सहअस्तित्व चाहिँ बाँच्नुपर्छ, सहअस्तित्वमा बाँच्नुपर्छ भन्ने हामी मान्यतामा विश्वास गर्छौँ। त्यस्तै कम्युनिस्टहरूलाई 46 सालको परिवर्तनपछि एमालेलाई वर्गशत्रुलाई सफाया गर्ने, वर्गशत्रुको चाहिँ रगतले हतियार नरङ्गिउन्जेलसम्म सच्चा क्रान्ति हुँदैन। एमालेको चाहिँ उद्भवदेखि लिएर विकासक्रमदेखि लिएर उसको मान्यता, उसको विश्वास सबैलाई थाहा छ नि। माओवादीको चाहिँ नि पूर्व संस्करण हो त्यो, एमालेको अर्को नयाँ संस्करण हो माओवादी भनिसकेपछि यी तागतहरूलाई, एमालेलाई, पछि आएर नेकपा माओवादीलाई, सबैलाई हामीले चाहिँ नि प्रजातन्त्रको एउटा राजमार्गमा हामीले हेडाउने हामीले प्रयत्न गऱ्यौँ, शान्तिपूर्ण बाटोमा हेडाउने हामीले प्रयत्न गऱ्यौँ। एमालेसँग पनि पूर्वाग्रह राखेनौँ, माओवादीसँग पनि पूर्वाग्रह राखेनौँ, पूर्व पञ्च र दरबारीहरूसँग पनि हामीले पूर्वाग्रह राखेनौँ। सबैलाई बृहत एउटा चाहिँ लोकतन्त्रको छहारीमा चाहिँ एउटा बसाएर, सँगै राखेर, सँगै हिँडाएर हाम्रो नेता गणेशमान सिंह होस् अथवा हाम्रो नेता कृष्णप्रसाद भट्टराई होस् या हाम्रो नेता गिरिजाप्रसाद कोइराला होस्, यी तीनजना अघिल्लो पुस्ताका शीर्षस्थ नेताहरूले पनि त्यो प्रयत्न गर्नुभयो र अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले पनि त्यो प्रयत्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले हाम्रो डिक्सनरीमा, शब्दकोशमा पूर्वाग्रह भन्ने शब्द छैन। अहिले जसरी वाम गठबन्धनको नाममा, कम्युनिस्ट गठबन्धनको नाममा उहाँहरू नेपाली कङ्ग्रेसमाथि आक्रमण गरिराख्नु भएको छ, त्यस्तो आक्रमण गर्ने दरकार हामीलाई छैन।
हामी गर्दैनौँ। हाम्रो कोही पनि वर्ग शत्रु छैन। हामीले बार बार भन्दै आएको, गिरिजाप्रसाद कोइरालाले नै भन्दै आउनुभएको र अहिलेको सभापतिले पनि भन्दै आउनुभएको कुरा के हो भने गरिबी, अशिक्षा, पछौटेपन, अविकास होइन, यो हाम्रो शत्रु हो। यसलाई अन्त कसरी गर्ने भन्दा हामी नेपालीहरूको एकतालाई प्रवर्धन गरेर, एकतालाई सुदृढ बनाएर हाम्रो जुन जीवनदायिनी शक्ति छ नेपाल र नेपालीसँग, त्यो जीवनदायिनी शक्तिलाई उपयोग गरेर नेपाललाई विकासको बाटोमा अगाडि बढाउने, नेपाली जनतालाई सुख दिन। किनभने राजनीतिको केन्द्रबिन्दु भने के हो भने राजनीतिको खास लक्ष्य अभिष्ट के हो भने जनतालाई सुख दिनु हो राजनीति भने। र मानव जातिको उत्पत्ति र विकासक्रमतिर हामी फर्क्यौँ भने राज्यको अवधारणा किन आयो भने नागरिकहरूले एक्लै आफ्नो स्वार्थ पुरा गर्न सकेनन्, आफ्नो हित र कल्याणमा चाहे जस्तो उपलब्धि प्राप्त गर्न सकेन हरेक नागरिकले आफै, र नागरिकहरूको सामूहिक हितका लागि एउटा माध्यम हो राज्य भने। त्यसैले राज्यको उत्पत्ति भएको हो। नभए राज्यको दरकारै थिएन, मान्छे आफै बाँच्थ्यो। मान्छे एउटा प्राकृतिक चाहिँ एउटा जीव हो, ऊ आफै विचरण गर्थ्यो धरतीमा, आफै बाँच्थ्यो नि। तर उसलाई सुरक्षा भएन, उसलाई आवास चाहियो होइन, घाम पानीबाट जोगिनका लागि, उसलाई वन्यजन्तुहरूबाट जोगिनका लागि पनि आवास चाहियो, उसलाई यी सबै कुरा बाँच्नका लागि खाद्यान्न चाहियो। यी सबै कुराको प्रबन्ध गर्ने अथवा प्रपञ्च मिलाउने काम राज्यले गर्छ भन जनताकै नागरिककै सम्मतिमा राज्यको अवधारणा अगाडि आएको हो नि। त्यसैले राज्य, नेपाल राज्य वास्तवमा आजसम्म पूर्ण रूपेण राज्य हुनै सकेन। नेपाल देश भयो, नेपालमा सरकारहरू बने होइन, नेतृत्व फेरियो, व्यवस्था फेरियो, तर जनताको अभिभावकत्व 100% अभिभावकत्व राज्यले ग्रहण गर्न सकेन। विदेश जाने नेपालीको चाहिँ अभिभावक गर्ने राज्य हो, के अरे नेपालै हो। नेपालमा सीमान्तमा रहेको गरिबको पनि अभिभावक राज्य नै हो। तर अहिले पनि तपाईँले हेर्नुभयो अड्डा अदालतमा जाँदाखेरि अड्डा अदालतमा गरिने व्यवहार फरक छ, सुकिला मुकिलाहरूलाई गर्ने व्यवहार फरक छ, गरिबलाई गर्ने व्यवहार फरक छ, राज्यबाट पाउने सुविधा फरक छ। बिरामी हुँदा उच्च पदस्थ व्यक्तिहरू करोडौँ रुपियाँ लिन्छन् राज्यको ढुकुटीबाट, सिटामोल खान नपाएर जाजरकोटमा, रुकुममा, ताप्लेजुङमा, दार्चुलामा अहिले पनि चाहिँ नेपालीहरू मरिराखेका छन्।
अर्थात् आमूल सुधार परिवर्तन जरुरी छ, लोक कल्याणकारी राज्य पनि हुन सकेन अघि जो कल्पना हरेक सरकारले गर्छ।
बिल्कुलै हामीले दुखद पक्ष हो यो।
अब यो बताइदिनुहोस् त, जनताले कसरी छान विचार गर्ने भन्छ क्या एउटा भाषा, कसरी जनताले छनौट गर्न सक्छ?
हो
स्वयं काङ्ग्रेस अस्तिका दिनसम्म माओवादीसँग दीर्घकालीन सहयात्रा, शेरबहादुरजीलाई सम्झनुहोस् त, अनि 12 बुँदे दिल्ली सहमति हुँदै बीपी कोइराला प्रजातान्त्रिक समाजवादको जुन कुरा गर्नुहुन्थ्यो, कम्युनिस्टहरूसँग अर्थात् वामपन्थीहरूसँग डिस्टेन्स मेन्टेन गर है भन्नुहुन्थ्यो।
हो
किसुनजी अन्तिम घडीसम्म त्यो लडिरहनु भयो। काङ्ग्रेसको नेताले त बुझ्दो रहन्छ, जनताले कसरी बुझ्छ र तपाईँ चाहिँ के अरे मत यसरी हाल यसरी हाल भनेर भन्ने, ल बताइदिनुहोस् त।
होइन, बीपीले भन्नुभएको कुरा चाहिँ यो ऐतिहासिक एउटा यथार्थ, त्यो कुरा चाहिँ बारम्बार अहिले दोहोरिएर आउँछ। त्यो बीपीले यसो भन्नुभएको थियो, कम्युनिस्टहरूसँग चाहिँ दूरी राख होइन, राजनीतिक आन्दोलनका सन्दर्भमा पनि उनीहरूसँग एकता गर्नु हुँदैन भन्नुहुन्थ्यो भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ बारम्बार दोहोरिन्छ। अहिले विभिन्न ठाउँमा त्यो कुरा आइहाल्छ। अब झन् यो सचेत यो मिडिया कर्मीले यो कुरा उठाउनु त झन् स्वाभाविकै कुरा हो। तर कुरा के भयो भने जुन समयमा बीपी कोइरालाले दूरी राख भन्ने कुरा गर्नुभयो, त्यो समयमा कम्युनिस्ट पार्टी चाहिँ वास्तवमा चाहिँ नेपाली जनतालाई प्रतिनिधित्व गर्ने शक्तिको रूपबाट विकसित भइसकेको अवस्था थिएन। वास्तवमा 15 सालको निर्वाचनमा 4वटा सिट लिएर आएको थियो र उनीहरूलाई चाहिँ त्यो बेलाका भुक्तभोगीहरूले भन्छन्, हामीले पनि पछिल्लो समयमा केही अनुभूति गर्ने मौका पायौँ, नाम चलेका कतिपय नेताहरू, विद्यार्थी नेताहरू चाहिँ त्यो बेलामा चाहिँ अञ्चलाधीशको हन्डी खाँदा रहेछन्। त्यो बेलामा प्रजातान्त्रिक आन्दोलनलाई कमजोर पार्न हामीले स्कुल पढ्दा पनि हामीले देख्थ्यौँ, मार्क्स, एङ्गेल्स, त्यसपछि लेनिन का फोटो अङ्कित विभिन्न किताबहरू चाहिँ नि गाउँ गाउँमा छ्यापछ्याप्ती, गाउँमा खुलेका चाहिँ लाइब्रेरीहरूमा छ्यापछ्याप्ती, नेपाली कङ्ग्रेसका विषयमा लेखिएका कुनै पनि सामग्रीहरू गाउँ गाउँमा कहीँ पनि उपलब्ध हुँदैन थियो। त्यसैले पञ्चायतले नै पृष्ठपोषण गरेर, पञ्चायतले नै हुर्काएर बढाएर, पञ्च नेताहरूले पनि बारम्बार निर शाहले अस्ति भनिदिनु भयो, निर शाहले चाहिँ यी कम्युनिस्टहरू त दरबारले हुर्काएको तागत हो भनिदिनु भयो होइन। उहाँ त दरबारसँग धेरै निकट सम्बन्ध भएको व्यक्ति हो। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसलाई कमजोर पार्नका निम्ति दरबारले हुर्काएको तागतसँग चाहिँ गठबन्धन गर्नुको कुनै औचित्य छैन। उहाँले थाहा पाउनुभयो, उहाँले बुझ्नुभयो, उहाँले चिन्नुभयो त्यो तागतलाई। त्यसैले यो भरोसायोग्य शक्ति होइन है, अरूकै लालन पालनमा देखा परिराखेको चाहिँ सतहमा जे देखिन्छ त्यो वास्तविकता होइन, जनतालाई यसले प्रतिनिधित्व गर्नै सक्दैन। त्यसैले हामी आफ्नै बलमा, आफ्नै बर्कतमा, आफ्नै धरातलमा उभिएर चाहिँ नि हाम्रो आफ्नो मौलिक पहिचान बचाएर हामी अगाडि बढ्नुपर्छ भन्नु बीपी कोइरालाले भन्नुभयो। अब किसुनजीले त अन्तिममा चाहिँ सहकार्यकै कुरा अगाडि बढाउनु भयो होइन। नेपाली कङ्ग्रेसभित्र आन्तरिक चाहिँ लडाइँ झगडा हुँदाखेरि चाहिँ कम्युनिस्टहरूसँग त्यस्तो दूरी राख्न हुँदैन भन्ने कुरा पनि किसुनजीबाट आयो। यद्यपि दरबारसँगै पनि राजासँगै पनि निकट सम्बन्ध राख्नुपर्छ, म संवैधानिक राजतन्त्र छोड्दिनँ भनेर किसुनजीले अन्तिममा आफूले चाहिँ एउटा चिठी नै काङ्ग्रेसलाई पठाएर नेपाली कङ्ग्रेसले लिएको निर्णयका बारेमा आपत्ति प्रकट गर्नुभयो। किसुनजीले गणेशमानजीले सहकार्य नै गर्नुभयो होइन, वाम मोर्चासँग सहकार्य नै गरेर चाहिँ 46 सालको परिवर्तनमा लिएर आउनुभयो। त्यसैले यो समय सन्दर्भ अनुरूप तात्कालिक सन्दर्भमा चाहिँ नि बीपीले जुन दृष्टिकोण प्रस्तुत गर्नुभयो त्यो एकदमै सान्दर्भिक थियो, त्यो एकदमै उपयुक्त थियो, वास्तविकताको धरातलमा आधारित थियो होइन। र पछि गणेशमानजीहरूले किसुनजीहरूले जुन विचार अवलम्बन गर्नुभयो त्यो पनि समयको बदलावसँगै परिवर्तनसँगै आएको परिवर्तन भएको शक्ति सन्तुलनलाई आत्मसात गरेर उहाँहरूले त्यो नीति अख्तियार गर्नुभयो। गिरिजाप्रसाद कोइरालाले हाम्रो नेताले 62-63मा माओवादीसँगै 12 बुँदे समझदारी गर्नुभयो। राजाले बारम्बार आग्रह गर्दाखेरि जनाधिकार फिर्ता गर्नुहोस् गरिबक्सियोस् महाराज भन्दा नसुनिसकेपछि देश रगतको हालमा डुबेको छ, मान्छे मर्या मरै छन्, मारिएका मारिएै छन्, 16-17 हजार व्यक्तिले जीवन चाहिँ गुमाइसके। यो बेलामा के उपाय गर्ने? राजा कुरा सुन्दैनन्। हामी नै आन्दोलनमा थियौँ त्यो बेला, म नेवी सङ्घको सभापति थिएँ। बारम्बार सुरुका 1-1.5 वर्षसम्म हामीले बोल्दा लेख्दा हामीले भन्यौँ महाराज यो 21औँ शताब्दी हो, संवैधानिक राजा भएर महाराज चाहिँ राज होइबक्सियोस् होइन, तपाईँ बस्नुहोस् संवैधानिक राजा भएर, हामीलाई आपत्ति छैन। अधिकारको अभ्यास चाहिँ अब 21औँ शताब्दीमा चल्दैन। जापानको, थाइल्यान्डको, तपाईँको चाहिने नर्वेको, स्विडेनको, बेलायतको जस्तो राजा भएर तपाईँ बस्नुहोस्, हामीलाई आपत्ति छैन। हामीले अन्तिम अवस्थासम्म राजालाई फाल्न खोजेकै थिएनौँ, तर राजा नसुन्ने, माओवादीहरूको आतङ्ककारी गतिविधि नरोकिने, हिंसात्मक क्रियाकलाप नरोकिने, त्यसपछि गिरिजाप्रसाद कोइरालासँग नेपाली कङ्ग्रेससँग कुनै विकल्प थिएन, माओवादीसँग समझदारी गर्नुको विकल्प थिएन। बीपी आफैले आफ्नो जन्मकालमै भन्नुभयो नि, यदि राजालाई चाहिँ प्रजातन्त्रसँग दरकार छैन भने हामीलाई पनि राजतन्त्रसँग दरकार छैन, बीपीले नै आफै भन्नुभयो नि। र राजालाई प्रजातन्त्रसँग दरकार नभएपछि हामीलाई पनि राजतन्त्रसँग दरकार रहेन।
अर्थात् काङ्ग्रेस बाध्य भयो भनौँ न, होइन?
हजुर,
अब यो चाहिँ बताइदिनुहोस् त आगामी दिनमा, किनभने अहिले यसरी ध्रुवीकृत भयो कि नेपालको राजनीति, वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माण, तपाईँहरू अर्थात् नेपाली काङ्ग्रेस बृहत लोकतान्त्रिक गठबन्धन भनेको छ, मधेस केन्द्रित पक्षसँग पनि, मधेस केन्द्रित पनि भनौँ कि नभनौँ थाहा छैन, उहाँहरूले आफै मधेसी भन्न छोडिसक्नु भएको छ, पार्टीको नामै फेरिसक्यो, तर तराई बेसवाला पार्टीहरूसँग पनि त्यो ढङ्गको तपाईँहरूको तालमेल हुन सकेको छैन, राप्रपासँग भएको देखिएको छ समग्र कतिपय ठाउँमा, झापामा चाहिँ त्यो पनि हुन सकेन छ, होइन?
भएन, त्यो भएन हो।
आगामी दिनमा किनभने जनता ध्रुवीकृत छन्, भिडन्तको अवस्था छ, गाउँ गाउँमा हेर्नुहोस् कतिपय नेताहरू बडा असुरक्षित भएको स्थिति पनि छ, काङ्ग्रेसको नेतृत्वमा सरकार छ। भोलिका दिनमा त्यो काङ्ग्रेस र वामपन्थी भन्ने अर्थात् प्रजातन्त्रवादी र वामपन्थी भन्ने पक्षहरू बीच त्यो डिस्टेन्स यथावत रहिरहन्छ कि फेरि भोलि अलिकति प्रचण्डजीको की रोल भयो, केपी ओलीजीको र उहाँको अलिकति दूरीमा खेलेर फेरि शेरबहादुरजी र अर्थात् काङ्ग्रेस र प्रचण्डजीहरू मिलेर फेरि नजिक भएर खाने कि के हुने त? यो दीर्घकालीन ढङ्गले हामी कम्युनिस्टहरूसँग सहकार्य अब गर्दैनौँ है, बारम्बार धोका भयो भनेर काङ्ग्रेस जान सक्ने अवस्थामा छ त?
होइन, अब निर्वाचन प्रणाली हामीले यस्तो अवलम्बन गऱ्यौँ अहिले कि कुनै एउटा पार्टी विशेषको, ठुला पार्टीहरूमध्ये एउटा पार्टी विशेषको चाहिँ सरकार बन्ने अवस्थै छैन। मिश्रित निर्वाचन प्रणाली पहिलो हुने 60-40 संविधानको सरकार निर्माण गर्ने जुन व्यवस्था छ त्यो चाहिँ नि मिश्रित निर्वाचन प्रणालीबाट पहिलो हुनेले जित्ने र समानुपातिक प्रक्रियाबाट आउनेहरूको चाहिँ नि योगफलबाट प्रतिनिधि सभा गठन हुन्छ र त्यहाँ एउटै पार्टी विशेषले चाहिँ बहुमत ल्याउने अवस्थै छैन।
60-40 अनि संविधानै त्यस्तो खालको भयो।
त्यसैले हाम्रो अहिलेको धरातलीय यथार्थ के हो भने नमिलिकन पार्टीहरू नमिलिकन चाहिँ सरकार बनाउन सक्ने, राजनीतिक स्थिरता दिन सक्ने अवस्थै छैन। नम्बर एक कुरा। नम्बर दुई कुरा, अहिलेको कम्युनिस्ट गठबन्धनले भनेकै छ हामी एक्लै, एमालेका नेताले बार बार भन्छन् एक्लै चाहिँ बहुमत ल्याउने अवस्था नहुने भयो। अब हामी चाहिँ नि माओवादी र हामी मिलेका छौँ, पार्टी एकतासम्म पुग्छौँ, 2/3 ल्याउँछौँ, होइन, आवश्यक पऱ्यो भने संविधान पनि संशोधन गर्छौँ, मुलुकलाई चाहिँ राजनीतिक स्थिरता दिन्छौँ, अनि त्यसपछि अगाडि बढ्छौँ भनेर उहाँ भनिराख्नु भएको छ। त्यसैले अहिलेको चाहिँ यथार्थ के हो भने कतै न कतै कुनै न कुनै तागतसँग नमिलिकन भोलि निर्वाचनको अङ्कगणित जुन आउँछ, भोलि संसदको जस्तो बनौट हुन्छ, प्रतिनिधि सभाको बनौट अनुसार सरकार बनाउनका लागि नेपाली कङ्ग्रेसले अरू पार्टीहरूसँग मिल्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसैले तपाईँले भन्नुभएको कुरालाई म इन्कार गर्न सक्दिनँ। अब माओवादी केन्द्र र एमालेको एकीकरण भएर सिङ्गो एउटा कम्युनिस्ट पार्टी उहाँले बनाउनु भयो भने त त्यो बेलामा चाहिँ नि मेलमिलापको सम्भावना कम होला। सरकार बनाउने सन्दर्भमा, देश बनाउने सन्दर्भमा त मिल्नै पर्छ, बारम्बार हामीले भन्दै आएका छौँ। यो धरातली यथार्थ जुन हो, अब एमालेलाई, माओवादीलाई अथवा उहाँहरूले काङ्ग्रेसलाई चाहिँ नि एक्सक्लुड गरेर अथवा बाहेक गरेर सीमान्तमा धकेलेर, किनारामा धकेलेर मुलुक चल्न सक्दैन अब, होइन। राजालाई धकेले जस्तो, राजालाई धकेलेर पनि हामीले जसरी मुलुक लिएर जानु पर्थ्यो अगाडि, त्यसरी लिएर जान त सकेका छैनौँ नि। त्यसमा पनि प्रश्न उठिराखेका छ नि त। हामीले जुन 62-63 को आन्दोलनमा जुन कुरा अगाडि सार्यौँ, जनतालाई जुन कुरा हामीले भन्यौँ, बतायौँ, होइन, अब रामराज्य चाहिँ आउँछ नेपालमा, हामीले यो चाहिँ राजतन्त्रको अन्त गरेपछि हामीले भन्यौँ, त्यस क्रममा पनि त व्यवधान अहिले देखा परिराखेका छन्, त्यो अनुरूप हामीले गर्न सकिराखेका छैनौँ। भनिसकेपछि उहाँहरूले जुन गठबन्धन गर्नुभएको छ, नेपाली कङ्ग्रेसलाई किनारामा धकेल्ने र किनारामा धकेलेर एक्लै राज गर्ने उहाँहरूले सपना देख्नुभएको छ भने त्यो दिवा सपना हो, त्यो सम्भवै छैन। र अब नेपाली कङ्ग्रेसले पनि जो ग्राउन्ड रियालिटी हो, अरू राजनीतिक पार्टीहरूलाई किनारामा धकेलेर एक्लै हामीले चाहिँ मुलुक सञ्चालन गर्छौँ भन्ने कुरा पनि हाम्रो लागि गाह्रो कुरा हो। त्यसैले कतै न कतै मिल्नै पर्छ, तर मुलुकको हितमा लोकतान्त्रिक गठबन्धन बाहेकका अरू दलहरूको जुन तौर तरिका छ, क्रियाकलाप छ, अभिव्यक्ति छ, व्यवहार छ, तपाईँले नै गर्नुभयो अहिले कि चाहिँ ककनीको चाहिँ डाँडा गाउँमा हाम्रो नेता रामशरणमाथि महतमाथि चाहिँ नै एम्बुस थापेर विस्फोट गराउने चाहिँ घटना भयो। यो कहाँबाट भयो? उहाँहरू भन्दै हुनुहुन्छ के हो भने नेपाली कङ्ग्रेस र विप्लव मिल्या छ। विप्लव मिल्या हो भने कसरी भयो यो? नेपाली कङ्ग्रेसमाथिकै आक्रमण कसरी भयो, होइन? अब उतापट्टि चाहिँ नि रोल्पामा पनि मैले सुनिराखेको छु, माओवादीको चाहिँ तर्फबाट सभामुख हुनुभएकी उन्सरी घरती माथि त्यहाँ पनि आक्रमण भयो। भनेपछि यो कसरी भइरहेको छ भन्दाखेरि हाम्रो परिवर्तन जुन हामीले ल्याएको परिवर्तनलाई कमजोर पार्ने, यसलाई संस्थागत हुन नदिने र नेपाललाई विकास र प्रगतिको बाटोमा अगाडि बढाउन नदिने एउटा अदृश्य शक्तिले पनि खेलिरहेको छ, चाहे देशभित्रको होस् चाहे देश बाहिरको होस्। त्यसो भएको हुनाले अहिलेको आवश्यकता के हो भने निर्वाचनलाई मैत्रीपूर्ण बनाउने गठबन्धनहरू बनेका छन्। उहाँहरूको जस्तो एकदमै दुन्दुबी बजाएर, नगरा बजाएर एकदमै मुलुकै भोलि चाहिँ कायापलट गर्ने गरी त्यस्तो हामीले गरेका छैनौँ। हामीले लोकतान्त्रिक गठबन्धन बनाएका छौँ। यहाँ अल्प अल्प भएको छ, मधेस केन्द्रित दलहरूसँग व्यक्तिगत रूपमा काहीँ काहीँ हामीले छोडिदिएका छौँ, होइन? त्यस्तै राप्रपासँग भएको छ, राप्रपा प्रजातान्त्रिकसँग भएको छ, कतै यो राप्रपा र राप्रपा प्रजातान्त्रिकसँग पनि 100% भएको छैन। त्यसो भएको हुनाले हामीले मिल्न सक्ने जतिसँग ठाउँ छोडिदिँदा हुन्छ भने छोडिदिएर, होइन, उहाँहरूको ठाउँमा लिएर हुन्छ भने लिएर हामीले एउटा बृहत लोकतान्त्रिक एउटा चाहिँ गठबन्धन गर्ने बनाउने प्रयत्न हामीले गऱ्यौँ। त्यो 100% सम्भव भएन, तर उहाँहरूको त दुईवटा पार्टी मिलेको छ। तथापि पनि यो निर्वाचनको परिणाम आइसकेपछि पहिलो कुरा निर्वाचन चाहिँ नै शान्तिपूर्ण रूपबाट, स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित रूपबाट हामी निर्वाचन सम्पन्न गरौँ। जस्तो गणित आउँछ त्यो गणितका आधारमा संसदमा हामी सम्बन्ध राखौँ, फेरि सहकार्य गरौँ, एकता स्थापित गरौँ, मुलुकलाई अगाडि बढाउँ विकास र समृद्धिको मार्गमा। तर एउटै शर्त के हो भने लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यतामाथि कतैबाट पनि आघात र प्रहार हुनु हुँदैन। यसको शङ्का अहिले उत्पन्न भएको छ। उहाँहरूले 10 वर्षभित्र मुलुकलाई चाहिँ संविधानै संशोधन गरेर कार्यकारी चाहिँ शासकीय स्वरूपै बदलेर हेर्नुहोस्, जुन शासकीय स्वरूप छ अहिले त्यसलाई परिवर्तन गर्ने संविधान संशोधन गरेर र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लिएर आउने भन्ने सम्मको कुरा अहिले बाहिर आएको छ। त्यसैले यो कम्युनिस्ट गठबन्धनबाट शङ्का उत्पन्न भएको छ, त्रास उत्पन्न भएको छ, लोकतन्त्रको भविष्यमाथि प्रश्न चिन्ह उत्पन्न भएको छ। त्यसैले लोकतन्त्रको भविष्यलाई चाहिँ सुनिश्चित गर्न र हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ सुदृढ बनाउनका निम्ति र राजनीतिक स्थायित्व चाहिँ मुलुकलाई प्रदान गर्नका निम्ति चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धन र यसका उम्मेदवारहरूलाई मत दिनुको अहिले कुनै पनि विकल्प म देख्दिनँ।
म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि इन सर्टमा बताइदिनुहोस् है।
हस्।
जनता जनता बीच भिडन्तको अवस्था छ। एउटा काङ्ग्रेस परस्त छ, अर्को कम्युनिस्ट अर्थात् वामपन्थ नजिक भएर आफ्नो विचार राखिरहेछ। गाउँको यसो सरस्वती अवस्था हेर्दा बोलचाल समेत बन्द भएको त्यस्तो अवस्थातर्फ उन्मुख छ। अब तपाईँहरू जो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, भोलि त फेरि गला मिलाइहाल्नुहुन्छ। यो राजनीति भनेको नि हामी कहाँ यो भिडन्त गराउने, लड्डु लडे झिल्ली झरे अनि त्यो लाभ मात्रै लिने त्यस्तो पो भइरहेको हो क्या हो? किनभने भोलि टुङ्गो छैन। तपाईँले भनेको कुरा सही कुरा हो, स्पष्ट बहुमत आउँछ कि आउँदैन पत्तो छैन, भोलि को कोसँग मिल्छ, कसरी सरकार बनाउलान् त्यो पनि टुङ्गो छैन। अनि यो जनता जनता भिडाउने, तपाईँले कुनै केही विषयहरू यसरी भन्नुभयो, त्यो ठिकै भन्नुभयो, तर दूरी अलिकति भिडन्ततर्फ जनतालाई नगराउन पर्ने त्यो अवस्थातर्फ पनि तपाईँ नेतृत्व पङ्क्तिलाई सोच्नुपर्ने हो। किनभने भोलिका दिनमा त्यो दूरी बढेर जाने अर्थात् यो ढङ्गले जानुपर्छ भने त अझै पनि क्लियर रहेनछ। काङ्ग्रेस पनि यस सवालमा भोलि कम्युनिस्टसँगै मिलेर जानुपर्छ कि के हुन्छ पत्तो छैन। यो स्थितिमा यो विषयलाई चाहिँ अलिकति सम्बोधन गरिदिनुहोस् त।
होइन, अब यो गाउँ गाउँमा यो निर्वाचनको दौरानमा चाहिँ द्वन्द्व उत्पन्न हुने, मुठभेडकै अवस्थासम्म पुग्ने र यदि मुठभेड र द्वन्द्व उत्पन्न नभए पनि बोलचालै बन्द हुने र सामाजिक रूपबाट एउटै कुवाको पानी खाएर, एउटै धाराको पानी खाएर बसेका भातृत्व र मैत्री कायम गरेर बसेका दाजुभाइहरूका बिचमा, मतदाताका बिचमा दूरी बढाउने काम चाहिँ हाम्रो कारणले भएको होइन। यो अनायासै जुन किसिमको गठबन्धन निर्माण भयो र त्यो गठबन्धनबाट हौसिएर साथीहरूले गाउँ गाउँमा जुन व्यवहार प्रदर्शन गर्न थाल्नुभयो, एमाले र माओवादी गठबन्धनबाट जुन किसिमको क्रियाकलाप गाउँ गाउँमा देखियो, प्रदर्शित भयो, त्यसबाट चाहिँ यो अवस्था निर्माण भएको। नेपाली कङ्ग्रेसले बारम्बार हार्दिकता प्रदर्शन गरेको छ, सद्भाव देखाएको छ, निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउने तर्फ चाहिँ आफ्ना सबै प्रयत्नहरू लगाएको छ। होइन, नेपाली कङ्ग्रेसले बोल्ने अभिव्यक्तिहरू, नेपाली कङ्ग्रेसले गर्ने व्यवहारहरूमा कोही पनि फेरबदल, उहाँहरूले अभिव्यक्त गरेका र प्रदर्शन गरेका व्यवहारबाट उत्पन्न प्रतिक्रियाबाट के कुरा आयो भने फरक कुरा हो। नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ तपाईँले भन्नुभएको जस्तो मतदाताहरूको बिचको सम्बन्धलाई बिगार्ने, दूरी बढाउने काम हामीले गरेका छैनौँ। यो काम उहाँहरूले गरिराख्नु भएको छ र किन गर्दै हुनुहुन्छ भने उहाँहरू आत्तिनुभयो। अब नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचन पनि गरायो प्रचण्डलाई लिएर सुरुमा, पछि आफ्नै नेतृत्वमा प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाको निर्वाचन पनि सम्पन्न गराउने भयो। सम्पन्न गराइरहेका पार्टीका प्रति आकर्षण बढ्ने भयो, देश विदेशको समर्थन बढ्ने भयो, बढी चाहिँ मत चाहिँ अभिमत चाहिँ उसको पक्षमा प्रकट हुने भयो, उसले बहुमत ल्याउने भयो, हाम्रो आकार खुम्चिने भयो, भोलि सत्तामा जान नपाइने भयो भनेर मनोवैज्ञानिक रूपबाट त्रसित भएर रातारात गठबन्धन निर्माण गर्ने र गठबन्धनको तागत देखाएर चाहिँ नि मोर्चाबन्दीको तागत देखाएर नेपाली जनतालाई तर्साउने, यो अन्तर्राष्ट्रिय चाहिँ उहाँहरूको चाहिँ रोगै हो नि, उहाँहरूको पहिचानै हो नि। उहाँहरूको त्रास देखाएर जनताको मत जसरी पनि चाहिँ लुट्ने उहाँहरूको प्रवृत्ति नै हो। त्यसो भएको हुनाले हाम्रो तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट किमार्थ पनि दूरी बढाउने काम पनि हुँदैन, सद्भाव बिथोल्ने काम पनि हुँदैन, सहिष्णुतालाई भत्काउने काम पनि हुँदैन र जनताको मैत्री र एकतालाई चाहिँ टुटाउने काम पनि हामीबाट हुँदैन।
अन्तिम प्रश्न, बारम्बार काङ्ग्रेसले अवसर पायो, अब हामीलाई अवसर दियो, वामपन्थीहरू यसो भन्छन्। प्रयोगबाट काङ्ग्रेसका कारण समस्या भइरहेको छ, राष्ट्रियताको सवालमा समस्या छ, जनजीविकाको सवालमा समस्या छ, मुलुकको व्यभिचार र यो असहज अवस्थाको सवालमा काङ्ग्रेस मूलत जिम्मेवार छ। 7 सालदेखि 17 साल पनि काङ्ग्रेसले काहीँ न काहीँ भूमिका निर्वाह गर्यो। 46को परिवर्तनपछि अहिलेसम्म पनि काङ्ग्रेसको नेतृत्व निरन्तर हावी छ। त्यसकारण विकल्प हामी हौँ, अब विकल्प देऊ, हामीलाई 5 वर्ष परीक्षण गर, वामपन्थीहरूको यो नारा छ। ल बताइदिनुहोस्, इन सर्टमा बताउनुहोस् है।
अब हेर्नुहोस् है, सर्टमा म भन्छु संक्षेपमा कि 48मा हामीले बहुमतको सरकार बनायौँ, 51मा उहाँहरूले अल्पमतको सरकार बनाउनु भयो, त्यसपछि लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा फेरि उहाँहरूले सरकार बनाउनु भयो, होइन? त्यसपछि 56मा हामीले सरकार बनायौँ, 59 पछि नयाँ आन्दोलन सुरु भयो, 64 पछि उहाँहरू स्वयं सरकारमा हुनुहुन्थ्यो। 64को संविधान सभाले दुईटा माओवादी नेता प्रचण्डलाई ठुलो पार्टी बनाएर प्रचण्डको चाहिँ नेतृत्वमा पहिलो सरकार, माधव नेपालको नेतृत्वमा अर्को एमालेका दुईटा नेता माधव नेपाल र झलनाथ खनाललाई दुई पटक, प्रचण्ड र बाबुराम भट्टराईलाई दुई पटक। 64 पछि त निरन्तर चारवटा सरकार उहाँहरूको नेतृत्वमा बन्यो नि त।
51मा पनि बन्यो, 54-55मा पनि बन्यो। अवसर भनेको के हो? 70 पछि खड्ग ओलीको नेतृत्वमा पनि बन्यो। उहाँले न मधेस केन्द्रित दललाई चाहिँ नि यो संविधान निर्माण भएपछि एकै ठाउँमा ल्याएर उभ्याउन सक्नुभयो उहाँले, खड्ग ओलीजीले त्यो प्रयत्नै गर्नु भएन। तराईलाई दोस्रो दर्जाको व्यवहार गर्नुभयो, अनागरिक जस्तो देख्नुभयो, विदेशी जस्तो देख्नुभयो, अपमानित गर्नुभयो। संविधान कार्यान्वयनको बाटोमा उहाँले अवसर पाउँदा पनि त्यो काम उहाँले गर्नु भएन, होइन? भनेपछि अवसर भनेको के हो? अवसर पाउँदै नपाएको हो र 64 सालपछि त हामी 834 दिन मात्रै सरकारमा बसेछौँ नेपाली कङ्ग्रेस। एमाले 1100 कति दिन र माओवादी त्यसै 1100 कति दिन त माओवादी बसेछ 64 पछि। अवसर भनेको के हो? त्यसो भएको हुनाले यो भ्रमात्मक कुरा हो, जनतालाई दिग्भ्रमित पार्ने कुरा हो। इतिहासले उहाँहरूलाई प्रशस्त अवसर दिएको छ, तर त्यो अवसर राष्ट्रका लागि, लोकतन्त्रका लागि र चाहिँ जनताका लागि उहाँहरूले उपयोग गर्न सक्नु भएन।
हस् गुरुराजजी, तपाईँसँग अरू पनि कतिपय विषय कुरा हुन सक्थ्यो, तर समयले हामीलाई यसै बेला चाहिँ भेट मार्नु पर्यो।
हस्
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई।
हस् हस् भण्डारीजी, यति महत्त्वपूर्ण चाहिँ टेलिभिजनमा, सगरमाथा टेलिभिजनमा मलाई बोलाएर आफ्ना विचार राख्ने जुन अवसर दिनुभयो त्यसका लागि तपाईँ र यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरुराज घिमिरे, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेवी सङ्घका पूर्व अध्यक्ष। पछिल्लो विकास भएको घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।